अब तपाईहरुले आफ्नो युट्युब च्यानललाई चाहिँ क्युआर कोड बनाएर सेयर गर्न सक्नुहुन्छ। इजिली तपाईहरुले आफ्नो च्यानलको क्युआर कोड कसरी बनाउने। अब साथीहरु, तपाईहरुले क्युआर कोड बनाउनको लागि सबभन्दा पहिला के गर्नुपर्छ, म तपाईहरुलाई त्यो फटाफटी बताउँछु। अब तपाईहरुले क्युआर बनाएर च्यानललाई चाहिँ तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। मैले यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँ क्युआर बनाएको छु। यस्तै खालको क्युआर तपाईहरुले पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला यहाँनिर म मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। तपाईहरुले के गर्ने, आफ्नो च्यानलमा आउने, च्यानलमा आइसकेपछि तपाईहरुले के गरिदिने, यहाँनिर जस्ट मैले आफ्नो च्यानललाई जस्ट क्लिक गरिदिएँ। अनि त्यसपछि साथीहरु देख्न सक्नुहुन्छ, यहाँनिर थ्री डट्सको लाइन माथि टपमा देखिन्छ, त्यसमा क्लिक गरिदिने। अनि त्यसमा क्लिक गरेपछि तपाईहरुले यहाँ सेयरको बटन देख्दै हुनुहुन्छ। सेयरको बटनमा क्लिक गर्दाखेरि चाहिँ पहिला चाहिँ के गर्थ्यो, लिङ्क कपी गर्ने देखाउँथ्यो। अहिले चाहिँ फिलहाल चाहिँ के छ, तल्लोपट्टि लास्टमा यहाँनिर क्युआर मेकिङ भन्ने देखाएको छ। यसमा जस्ट टच गरेपछि तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर मेरोमा चाहिँ क्युआर छ, त्यो यहाँनिर देखिरहेको छ, अर्थात् टेक्निकल सेयरिङ भनेको छ। र त्यस पछाडि मेरो च्यानलको लोगो आएको छ, त्यस्तै गरी युट्युबको लोगो पनि हल्का देखाइदियो। अनि त्यस पछाडि मैले चाहिँ यहाँ सेभ भन्ने ठाउँमा जस्ट टच गर्छु भने यो जुन चाहिँ क्युआर छ त्यो मेरोमा सेभ हुन्छ। र तपाईहरुले यसलाई प्रिन्ट गरेर कुनै पनि ठाउँमा राखेर तपाईहरुले चाहिँ यसलाई स्क्यान गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ। एकदम इजिली तपाईहरुले यस्तो तरिकाले चाहिँ क्युआर बनाउन सक्नुहुन्छ। अब यो क्युआर यहाँनिर तपाईहरुले चाहिँ सेभ टु रोल क्यामेरा भन्ने, क्यामेरा रोल भन्ने ठाउँमा टच गरेपछि तपाईको यो मोबाइलमा सेभ भइहाल्छ। यो तरिकाले तपाईहरुले चाहिँ आफ्नो जुन चाहिँ युट्युब च्यानललाई चाहिँ तपाईले क्युआरमा चाहिँ लिङ्क राखेर तपाईले चाहिँ सेयर गर्न सक्नुहुनेछ। यो भिडियो तपाईहरुलाई डेफिनेटली राम्रो लाग्यो होला। भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सो आजलाई यति नै। हस्त नमस्ते, जय नेपाल।